दर्शकवृन्द नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, धन प्राप्तिका लागि जीवनमा अथाह ठुलो उन्नति प्राप्ति हुन्छ। घर गृहमा सुख शान्ति अभिवृद्धिका लागि र ऐश्वर्य प्राप्तिका लागि विशेष गरिकन लगाउनु यी 5 वृक्षहरू आफ्नो घर गृहमा। हजुरहरूले गमलामा लगाउन पनि सक्नुहुन्छ सज्जनवृन्द, यदि छतमा पनि लगाउन सक्नुहुन्छ। त्यस्ता केही वृक्षहरू छन् जो हामीले छतमा लगाएर सेवा गर्न पनि सक्छौँ। विशेष गरिकन यी अत्यन्त धनकारक रहन्छन्। यी वृक्षहरू घर गृहमा लगाउनु अति नै शुभ मानिन्छ। छ भने आफ्नो जग्गाहरूमा विशेष गरिकन लगाउनु अति नै उत्तम मानिन्छ सज्जनवृन्द, जसले धन सम्पत्तिहरूमा वृद्धि गर्दछ, मनीलाई एट्र्याक्सन गर्दछ, धनकारक बनिन्छ सज्जनवृन्द, भाग्य उदय गराउँदछन्। यस्ता प्रकारका वृक्षहरू घर गृहमा लगाउनाले अति नै उन्नतिकारक स्थिति रहन्छ। त्यो घरमा बस्ने व्यक्तित्वहरूका लागि मान प्रतिष्ठामा पनि वृद्धि रहन्छ सज्जनवृन्द, धनका क्षेत्रमा पनि वृद्धि विकास हुँदै जान्छ। अत्यन्त राम्रो स्थिति, भाग्य उदयको स्थिति बनाउन सक्दछन् यी 5 प्रकारका वृक्षहरूले। आफ्नो जीवनकालमा भए पनि घरमा विशेष रूपमा लगाउनु सज्जनवृन्द यी वृक्षहरू, यी बोट बिरुवाहरू अति नै राम्रो स्थिति रहँदछ। धनहरूको लागि आकर्षण गर्दछ। नराम्रो स्थिति घरमा बन्न गइराखेको छ या प्रेत दोष बन्न गइराखेको छ, बाधाहरू, नवग्रहको अशुभ फलहरू मिलिराखेको छ, कामहरू बन्न सकेको छैन, शत्रुद्वारा पीडित भइराख्नु भएको छ, गरिएका काम कारोबारहरू सुचारू ढङ्गले अगाडि बढ्न सकेका छैनन् भनेपछि यी वृक्षहरू लगाउनाले, यी वृक्षलाई सेवा गर्नाले पनि हामीलाई अति नै लाभजनक स्थिति देखा पर्दछ। घरमा केही हदसम्म भए पनि वास्तुलाई निवारण गर्न सक्दछन्, अर्थात् नेगेटिभिटी जुन हुन्छ घर गृहमा रहेको त्यो नेगेटिभिटीलाई पनि दूर गर्न सक्ने ताकत हुँदछ सज्जनवृन्द। त कुन कुन त्यस्ता वृक्षहरू हुन् त जुन घर गृहमा लगाउनाले अति नै राम्रो स्थिति रहँदछ सज्जनवृन्द? विशेष गरिकन पहिलो वृक्ष रहेको छ आफ्नो घर गृहमा लगाउनु सज्जनवृन्द, पहिलो रहेको छ मनी प्लान्ट। हो दर्शकवृन्द, शुक्रबार यानि फ्राइडेको दिनमा मनी प्लान्टलाई हजुरले घरमा लगाउन सक्नुहुन्छ। त त्यो मनी प्लान्ट विशेष गरेर हामीले नर्सरीबाट किनेर ल्याउनुभन्दा पनि विशेष हजुरले चाहिँ जुन घरमा सुख समृद्धिहरूको वृद्धि विकास भएको देख्नुहुन्छ हजुरले, त्यस्तो घरबाट मागेर, चोरेर होइन, मागेर ल्याइएको मनी प्लान्ट हजुरले आफ्नो घर गृहमा लगाउन सक्नुहुन्छ। त त्यस्तो मनी प्लान्टले सदैव धनकारक बनाइराख्दछ। जति जति वृद्धि विकास हरियाली हुँदछ त्यो मनी प्लान्टमा अत्यन्त राम्रो स्थिति रहन्छ। व्यापार व्यवसायमा देखि लिएर हेल्थदेखि लिएर त्यो घरमा बस्ने व्यक्तित्वहरूका लागि मान प्रतिष्ठादेखि लिएर हर क्षेत्रमा वृद्धि विकास उन्नतिकारक रहन्छ। साथसाथ महालक्ष्मी भगवतीको पनि कृपा हुने गर्दछ घर गृहमा मनी प्लान्ट लगाउनाले। मनी प्लान्ट लगाइन्छ सज्जनवृन्द, तर त्यो मनी प्लान्ट मरिराखेको अवस्थामा छ या त्यसका पातहरू मुर्झाइराखेका छन् सज्जनवृन्द, त्यस्तो अवस्थामा चाहिँ त्यो घरमा शुभ हुँदैन, झन् नेगेटिभ हुन्छ सज्जनवृन्द, झन् नराम्रो ऊर्जाहरू थपिन्छ। त्यस्तो मनी प्लान्ट छ भने आजै हटाइदिनु होला। यदि सुकेको छ हैन, पातहरू एकदमै पहेँलो अवस्थामा छन्, बिग्रिराखेका छन्, हरियाली मनी प्लान्ट जुन ग्रिन कलरको, त्यो मनी प्लान्ट हजुरहरूका लागि लाभप्रदक हुन्छ। घर गृहमा लगाउनको लागि अति नै शुभ मानिन्छ सज्जनवृन्द, अन्य मनी प्लान्ट होइन है। र हजुरले घरमा नेगेटिभिटी बनिराखेको छ, अनेकौं प्रकारका दोष बाधा भय ऋण रोग शत्रुहरू भइराखेको छ भनेपछि हजुरले घर गृहको दक्षिण दिशामा पनि लगाउन सक्नुहुन्छ। र विशेष गरिकन गमलामा पनि लगाएर हजुरले जुन माथितिर चाहिँ जाने हुनुपर्छ त्यो मनी प्लान्ट सज्जनवृन्द, विशेष गरिकन तल भूमितिर गएको मनी प्लान्ट जसका हाँगा बिगा शाखाहरू जुन हुन्छन्, मनी प्लान्टको लहरो जुन हुन्छ त्यो लहरो भूमिमा गएका खण्डमा झन् घरमा नराम्रो ऊर्जा थपिन्छ, घरमा अशान्तिको माहौल बन्न जाँदछ, गृहमा वास्तुको दोष हुने गर्दछ सज्जनवृन्द। त माथितिर जाने विशेष गरिकन त्यो मनी प्लान्ट लगाउनुहोला, अति नै राम्रो स्थिति रहँदछ, शुभ र मानिन्छ सज्जनवृन्द। त अर्को वृक्ष रहेको छ आँकको वृक्ष। यो हजुरले यदि हजुरको बगैँचा छ या त्यस्तो विशेष गरिकन जग्गा जमिन हुने व्यक्तिहरूले त लगाउन सक्नुहुनेछ। अन्य अब तपाईँको चाहिँ कोठामा बस्ने व्यक्तित्वहरू, अन्य व्यक्तित्वहरूले चाहिँ विशेष गरिकन नलगाउनु होला। विशेष हजुरहरूले यो आँकको वृक्षलाई सार्न सक्नुहुनेछ, यसले पनि भाग्योदय हुनेछ सज्जनवृन्द।
धनकारक वृक्ष हो यो पनि। हजुरहरूले विशेष आफ्नो बगैँचाको आसपासमा लगाउन सक्नुहुनेछ। घरको धेरै नजिक पनि यो वृक्षलाई नलगाउनुहोला। अर्को छ विशेष गरिकन केराको वृक्ष। आफ्नो घरमा जमिन थुप्रै छ सज्जनबिन, त त्यस्तो सिचुएसनमा हजुरहरूले यदि लगाउन मिल्ने अवस्था छ भनेपछि केराको एक दुईटा वृक्ष भए पनि अनिवार्य लगाउनु। यसमा देवगुरु बृहस्पतिको प्रभाव, त्यसपछिबाट भगवान विष्णुको कृपा आशीर्वाद हुने गर्दछ। भगवान विष्णुको शुभ आशीर्वाद विशेष गरिकन हामीलाई प्राप्ति हुँदछ। केराको वृक्षमा पूजा गर्नाले सदैव घरमा धन उन्नति वृद्धि विकास हुँदै जाँदछ। अनेकौं प्रकारका शुभ लाभहरू हामीलाई प्राप्ति हुँदै जाँदछ। त्यही भएर सज्जनबिन विशेष गरिकन केराको वृक्ष पूजित छ, जो देव वृक्षभित्र पनि पर्दछ। केराको वृक्षलाई अति नै श्रेष्ठ मानिन्छ घर गृहमा लगाउनको लागि। अर्को रहेको छ विशेष गरिकन अति नै उन्नतिकारक वृक्ष, जसले अत्यन्त लाभजनक स्थिति बनाउँदछ, त्यो वृक्ष रहेको छ अशोक। अब अशोकको वृक्षलाई गमलामा लगाउने कुरो त भएन सज्जनबिन। यदि घर गाउँमा भए अलग कुरा हो। अब तपाईँको चाहिँ अशोकको वृक्ष विशेष गरिकन लगाउनाले पनि मनुष्यको भाग्य उदय हुने गर्दछ, अत्यन्त लाभजनक स्थिति हुँदछ। यदि आफूसँग पर्याप्त मात्रामा जग्गा छ भनेपछि त्यस्ता व्यक्तित्वहरूले अशोकको वृक्षलाई पनि लगाउन सक्नुहुन्छ, पूजन गर्न सक्नुहुन्छ। यसबाट मिल्ने बेनिफिट, आध्यात्मिक गुणहरू पनि धेरै छ सज्जनवृन्द, जुन शोकरहित बनाउँदछ। यस्तो प्रकारको अशोकको वृक्ष हामीले घर गृहमा लगाउनाले अति नै राम्रो स्थिति रहँदछ। त्यो घरमा शोकहरू रहँदैन, अति नै लाभजनक रहँदछ सज्जनवृन्द। धनको मामलामा पनि अति नै राम्रो स्थिति, इन्भाइरोमेन्ट, शुभ इनर्जी विशेष गरिकन मिल्ने गर्दछ। त अर्को वृक्ष रहेको छ विशेष गरिकन अति नै लाभजनक, अति नै राम्रो वृक्ष रहेको छ सज्जनवृन्द, जसलाई घर गृहमा सार्न पनि सक्नुहुनेछ। त्यो रहेको छ तुलसी र बिल्वपत्र। तुलसी सधैँ पूजित छन्, लक्ष्मीको स्वरूपा मानिन्छ सज्जनवृन्द। त तुलसीको बोट हाम्रो घरमा सदैव रहनु पर्दछ, पूजित गर्नुपर्दछ, अर्थात् पूजा गर्नुपर्दछ, आराधना गर्नुपर्दछ, जसले सुख समृद्धिमा वृद्धि भएर जाँदछ, ऋण रोग शत्रु दरिद्रता हटेर जाँदछ। तुलसीको बोटमा लगाइएको, रोपिएको, पूजन गरिएको तुलसीको वृक्षमा 108 पटक परिक्रमा मात्र गर्नाले मनोवाञ्छित फल मनुष्यलाई प्राप्ति हुने गर्दछ। समस्त पापहरू, दुस्वप्नहरू, दुष्शकुनहरू नाश भएर जाँदछन्। विशेष गरिकन 108 पटक ओम नमो भगवते वासुदेवाय भन्ने महामन्त्रका साथमा यदि तुलसीको वृक्षलाई परिक्रमा गरिन्छ भनेपछि अति नै लाभजनक हुन्छ सज्जनवृन्द। उसो त घरगृहमा भएका तुलसीलाई सदैव जल अर्पण गर्नु, सदैव पूजन गर्नु, सदैव विशेष गरिकन भनेको दीप जलाउनु सज्जनवृन्द, धूप दीप गर्नु हैन, त्यस्तो गरेका खण्डमा पनि अति नै समृद्धिको विकास हुने गर्दछ, धन लक्ष्मीको कृपा हुने गर्दछ घर गृहमा। त अर्को रहेको छ बिल्वपत्र। बिल्वपत्रको वृक्ष घरबाट धेरै नजिक चाहिँ नलगाउनु होला। यदि कुनै कुण्डलीमा धेरै नै दोषहरू बनिराखेको छ, बाधा बनिराखेको छ भनेपछि हजुरले गमलामा लगाएर पूजा गर्ने, जल अर्पण गर्ने, त्यसपछिबाट अलि ठुलो केही मात्रामा ठुलो भइसकेपछि विशेष गरिकन अलि हुर्केपछि चाहिँ हजुरहरूले अन्य मठ मन्दिरमा, शिवालयहरूमा लिएर सार्न सक्नुहुन्छ त्यो बिल्वपत्रको वृक्षलाई। बिल्वपत्रको वृक्ष पनि देव वृक्षभित्र पर्दछन् सज्जनवृन्द। यसमा धेरै देवी देवताको वास हुँदछ। उसो त भगवान शङ्करको अत्यन्त प्रिय चिज रहेको छ बिल्वपत्रको एउटा पात पत्ता मात्रै हामीले भगवान शङ्करलाई अर्पण गर्दाखेरि तिनै जन्मका ताप पापहरू, हर प्रकारका चिजहरू, नराम्रा चिजहरू हटेर जाँदछन्। सदैव भाग्यको उदय हुने गर्दछ सज्जनवृन्द। बिना बिल्वपत्रको शिवजीको पूजा अपुरो नै मानिन्छ सज्जनवृन्द। त विशेष गरिकन यी वृक्षहरू लगाउनाले घरमा सुख समृद्धिहरूको विकास भइरहन्छ, सदैव लक्ष्मीको कृपा बनिरहन्छ, सदैव नराम्रा चिजहरू, नेगेटिभिटी चिजहरू हटेर जाँदछन् सज्जनवृन्द। हजुरहरूले पनि लगाउन सक्नुहुन्छ। कृपया कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ एक लाइक, एक सब्सक्राइब गर्न नभुल्नुहोला। जय रहोस्, मङ्गलमय रहोस्, शुभ रहोस् सज्जनवृन्द। ओम नमः शिवाय। कमेन्ट बक्समा हर हर महादेव, जय माता लक्ष्मी लेख्नुहोला सज्जनवृन्द। जय।